केही वर्षदेखि सौहार्द हुन नसकेको प्रधानमन्त्री केपी शर्मा ओलीको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको सम्बन्धमा सुधार भएको संकेत देखिएको छ। छैटौं बिमस्टेक शिखर सम्मेलनका क्रममा बैंकक पुगेका प्रधानमन्त्री ओली र उनका भारतीय समकक्षी मोदीबीचको भेटवार्तासँगै दुई मुलुकका संस्थापन बीचको सम्बन्धमा सुधारको संकेत देखिएको हो। हुन त योभन्दा अगाडि पनि दुई प्रधानमन्त्री बीच संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका गएका बेला भेटवार्ता भएको थियो। तर त्यो बेला दुई प्रधानमन्त्री बीचको त्यो भेटवार्ता एक्ला एक्लै भएको थिएन। दुई प्रधानमन्त्री आफ्ना प्रतिनिधि मण्डलका साथ वार्तामा बसेका थिए। खासमा त्यो भेटवार्ता औपचारिकताका लागि मात्र थियो। त्यसले सम्बन्ध सुधारमा कुनै सहयोग नै गरेन। तर यो पटक दुई प्रधानमन्त्री बीचको भेटवार्ता वान अन वान अर्थात् एक्ला एक्लै भएको हो। बाहिर दुवै देशबीचको आपसी सम्बन्ध बलियो बनाउन छलफल फलदायी रहेको सार्वजनिक भएको छ। तर दुई देशबीचकै सम्बन्ध सुधारको लागि यो भेट कति अर्थपूर्ण छ भन्ने अहिले नै यकिन गर्न नसकिने परराष्ट्र मामिलाका जानकार डाक्टर शम्भुराम सिमखडाको बुझाइ छ।
अनि आइस ब्रेक भन्दाखेरि भेटघाट भयो दुई प्रधानमन्त्रीको बिचमा, राम्रो भयो। तर प्रभाव चाहिँ यसको के हुन्छ भन्ने कुरा चाहिँ अब भेटको टेलिभिजनमा जुन बडी ल्याङ्ग्वेजहरू देखियो त्यसले एउटा के भनेदेखि एउटा सन्देश दिन्छ। तर अब एकल भेटघाट भएको छ, त्यसले गर्दाखेरि अब प्रधानमन्त्रीजीले पार्लियामेन्टमा भन्नुहोला अथवा चाहिने जनतालाई भन्नुहोला कि आखिर के कुरा भयो, अनि त्यसपछि सम्बन्ध कता जान्छ र रियल आइस ब्रेक भयो कि भएन भन्ने त्यसबाट थाहा हुन्छ।
त्यसो त प्रधानमन्त्री ओली मोदीसँगको भेटपछि निकै हर्षित देखिन्थे। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले पनि बिहिबार साँझ दुई प्रधानमन्त्री बीचको भेटवार्ता समूहमा हुने र 20-30 मिनटसम्म लम्बिन सक्ने उल्लेख गरेका थिए। तर दुई प्रधानमन्त्री बीचको भेटवार्ता 40 मिनट लम्बियो। दुई प्रधानमन्त्री बीचको सम्बन्ध अझै हार्दिक नरहेको अनुमान गरिएका बेला यति लामो एक्ला एक्लै भेटवार्ता भएपछि यसलाई धेरैले सकारात्मक रूपमा व्याख्या गरेका छन्। जबकि काठमाडौँबाट ब्याङ्कक प्रस्थान गर्ने बेलासम्म मोदीसँग भेटवार्ता नै अनिश्चित थियो। यस्तो अवस्थामा पनि वान अन वान वार्ता भएपछि नेपाल भारतको सम्बन्धमा देखेका कैयौं समस्या समाधान हुने अपेक्षा गरिएको छ। यद्यपि नेपाल र भारत बीच रहेको सीमाको विवाद के हुन्छ भन्ने सर्वत्र चासो छ। परराष्ट्र मामिलाका जानकार सिमखडाका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली भएकै बेला समस्या समाधानको बाटो खोज्नुको सट्टा विवादित भूमिलाई नेपालकै संविधानमा उल्लेख गरेकै कारण भारत नेपालसँग चिडिएको छ। अहिले पनि सम्बन्ध सौहार्द नहुनुको पछाडि त्यही कारण नै प्रधान हो।
हामीले हाम्रो संविधानमा यो हाम्रो भनेर लेखाएको छौँ, ऊ टेरपुछर लाउँदैन भनेपछि त्यो विवादको स्तर त एउटा अर्कै उसमा पुगेको छ नि, होइन? भनेदेखि त्यो स्थितिमा तपाईँले आकलन मतलब मलाई उ गर्न खोज्नु भएको चाहिँ कतै यो पनि विषय होइन भने हो भने मैले त्यसलाई भनिहालेँ नि। अहिले चाहिने तपाईँको यथास्थितिको पुरानो जस्तो सम्बन्ध अहिले नेपाल भारतको छैन। के भने त्यो किनभने त्यसले गर्दाखेरि चाहिँ नि एउटा हाम्रो त्यो टेरिटोरियल डिस्प्युट जुन भन्छ त्यो चाहिँ एउटा नयाँ स्तरमा पुगेको छ।
भेटवार्तामा विवादित कालापानी लिपुलेकको विषयमा छलफल भए नभएको विषय बाहिर आएको छैन। तर मोदीसँग झन्डै पौने घण्टा एक्ला एक्लै भेटवार्ताको अवसर जुरेपछि मोदीसँगको भेटमा प्रधानमन्त्री ओली प्रसन्न मुद्रामा देखिएका छन्। भेटवार्ताबारे जानकारी दिँदै प्रधानमन्त्री ओलीले प्रधानमन्त्री मोदीसँगको भेटवार्ता आत्मीय रहेको र मोदी आफ्नो प्रिय मित्र रहेको उल्लेख गरेका छन्। यसले पक्कै पनि नेपाल भारत सम्बन्ध अझै सुमधुर हुने अपेक्षा गरिएको छ।